दर्शकवृन्द नमस्कार। कार्यक्रम यतिसोमा देशमा विद्यमान विभिन्न प्रतिष्ठित व्यक्तिहरूसँग स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयहरूको बारेमा कुराकानी गरिने क्रममा आज हामीसँग हुनुहुन्छ विक्रम सम्वत 2040 सालदेखि आफ्नो कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभएका अनि हास्य व्यङ्ग्यको क्षेत्रमा छुट्टै पहिचान र अस्तित्व कायम गर्न सफल बौद्धिक व्यक्तित्व मनोज गजुरेल। राष्ट्र र अन्तर्राष्ट्रका विभिन्न व्यक्तित्वहरूका नक्कल गर्ने मनोज गजुरेलले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, माधव कुमार नेपाल, पुष्पकमल दाहाल, त्यस्तै गरेर अन्तर्राष्ट्रिय स्तरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, त्यस्तै गरेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, त्यस्तै गरेर मित्र राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङका पनि जीवन्त अभिनय र नक्कलहरू गर्नुभएको छ र यही अभिनयको कारणले गर्दा विश्वका प्रसिद्ध 18औं हास्य व्यङ्ग्य कलाकारको सूचीमा पर्न सफल हुनुभएको छ। उहाँले नेपालको राजनैतिक, सामाजिक, आर्थिक, त्यस्तै गरेर मानवीय, सामाजिक विभिन्न कुसंस्कृति, कुपरम्पराको विरुद्धमा व्यङ्ग्य मात्रै गर्नु हुँदैन, ती समस्याहरूको समाधानका उपायहरू पनि पस्कनुहुन्छ। आज हामी नेपालकै प्रतिष्ठित कलाकार मनोज गजुरेलसँग पछिल्लो समयमा नेपाली समाजमा देखिँदै आएको तनाव, विशेषतः युवा वर्गमा देखिएको तनाव, त्यस्तै समग्र राष्ट्रकै आर्थिक राजनैतिक पक्षमा देखिएका विभिन्न प्रकारका तनावहरूको व्यवस्थापन सम्बन्धी रमाइलो कुराकानी गर्नेछौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आज मलाई एकदमै खुसी लागिरहेको छ कि मनोज गजुरेलज्यू, हामी सानो हुँदाखेरि नि सिस्नो पानी नेपाल थियो नि, त्यसमा देउसी भैलो खेल्न मेरो आमा र दिदीको हात समातेर हजुरसँग जाने गर्थे।
ए, त्यो नर्मदेश्वरी सत्याल दिदीको पछि पछि सानी फुच्ची तपाईँ हो?
हजुर,
ओ my God, भने हामी कति बुढो भयौँ होला त अब।
म पनि बुढी भइसकेँ।
हजुर डाक्टर भइसक्नुभयो।
हजुर। अनि मैले चाहिँ समग्रमा स्वास्थ्य सम्बन्धी कुरा गरौँ भन्ने लागेको थियो हजुरसँग, तर आज के भयो भने म इन्टरभ्यू हजुरको अन्तर्वार्ता लिने भनेर आउँदा आउँदै नै कसरी गर्ने होला अब देशको यस्तो प्रतिष्ठित व्यक्तिसँग भनेर म आफैलाई पनि तनाव भयो।
ओके।
भने अर्कोतिर बाटो जाम थियो, एकातिर चाहिँ मिटर ब्याज पीडितहरूको समूह थियो भने अर्कोतर्फ सहकारी पीडितको, होइन, सबैको अनुहारमा तनाव थियो कि।
हो।
अनि मैले विषय नै चेन्ज गरेँ, किन अब हामीले मनोज गजुरेलज्यूसँग स्ट्रेस म्यानेजमेन्ट भन्छौँ नि, स्ट्रेस म्यानेजमेन्टको बारेमा कुरा नगर्ने भनेर चाहिँ परिवर्तन गरेँ।
ओके, हजुरको पहिलो स्ट्रेस म तुरुन्तै घटाउन चाहन्छु कि मसँग कुरा कसरी गर्ने भनेर जुन तपाईँलाई स्ट्रेस भइरहेको थियो, तपाईँ अगाडि जो जो पाहुना आउनुहुन्छ होइन, अथवा जो मान्छेसँग तपाईँ बोल्नुहुन्छ ऊ मान्छे पनि त्यस्तै मनस्थितिमा हुन्छ, यससँग म कसरी फेस गर्ने होला, उसले मलाई के सोध्ने होला।
हजुर। हजुर, साँच्चै हो त।
तपाईँ गेस्ट पनि त्यत्तिकै मतलब सचेत हुन्छ।
हजुर,
त्यसलाई स्ट्रेस भन्नुहोस् या पोजिटिभ तनाव भन्नुहोस्, त्यसले गर्दाखेरि तपाईँले नडराइकन म जस्तै मान्छे हो भनेर तपाईँले पाहुनालाई सोध्नुपर्छ। उसको व्यक्तित्व, उसको सम्मानलाई चाहिँ एक ठाउँमा राख्दै बाँकी अन्तर्वार्तामा तपाईँ ऊ पनि म जस्तै पात्र हो भनेर गर्नु भने एउटा तनाव चाहिँ कम भयो।
हजुर हजुर, कम भयो, मलाई कम भइसक्यो।
अब बाँकी चिज त हजुरले जुन भन्नुभयो, म पनि जामबाटै आएको, माइतीघरको जाम अथवा नयाँ बानेश्वरको जाम,
हजुर
यो चाहिँ राष्ट्रिय स्ट्रेस भयो होइन।
हजुर हजुर हजुर
अहिले तपाईँहरू व्यक्तिगत स्ट्रेस भयो।
हजुर
अब राष्ट्रिय स्ट्रेसको बारेमा त स्वभावैले सिङ्गो विश्व नै अहिले आर्थिक मन्दीको चपेटामा छ। जनताका इच्छा, आकाङ्क्षा, सपनाहरू पुरा भएका छैन, त्यसको लागि दबाब दिने, आन्दोलन गर्ने एउटा प्रजातान्त्रिक अधिकार पनि हो।
हजुर,
त्यसले गर्दा हो, त्यस कारणले त्यसलाई तनाव भन्दा पनि तनाव न्यूनीकरणको उपायको स्वरूप आन्दोलन भएको भनेर बुझ्यो भने तनाव कम हुन्छ।
त्यसमा पनि अहिले हामी पछि जाउँला, होइन? हुन्छ। अब जस्तो तनाव भन्छौँ नि होइन, अन्त व्यक्ति पछि छ, घर घरमा, राष्ट्रमा जताततै तनाव छ। तनावलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
विज्ञहरूले के भन्नुहुन्छ भने तनाव मान्छेमा हुनुपर्छ, तनाव भएन भने मान्छेले प्रगति पनि गर्दैन।
हजुर
सकारात्मक तनाव लिने कि नकारात्मक तनाव लिने त्यो चाहिँ तपाईँमा निर्भर हुन्छ भन्दो रहेछ।
हजुर,
त्यसले गर्दाखेरि तनाव मान्छेको प्रगतिका लागि आफ्नो कार्यदक्षता, कार्यक्षमतालाई अझै प्रभावकारी बनाउनका लागि त्यो तनावलाई उपयोग गरियो भने त्यो तनाव पोजिटिभ तनाव भयो।
हजुर।
अब तनावले आफ्नो सक्रियता कम भयो, डिप्रेसनतिर लग्यो, निराशातिर लग्यो, आक्रोशतिर लग्यो भने त्यो तनाव चाहिँ नेगेटिभ तनाव भयो। त्यसले गर्दा तनावलाई कतातिर लाने भन्ने थुप्रै उपाय होला नि त समाजमा। ध्यान होला, योग होला, मतलब कर्मयोग होला, औषध उपचार होला, काउन्सिलिङ होला, अरू स्वास्थ्य शैली होलान्। त्यसले गर्दा तनाव नै हुनु हुँदैन, यो तनाव चाहिँ आउँदै हुँदैन भन्ने चाहिँ होइन।
हजुर, भनेपछि जीवनको एउटा अंश नै हो होइन? कतिपय अवस्थामा प्रगति गर्नका लागि पनि तनाव चाहियो भन्ने बुझ्नु पर्यो।
हो।
जस्तो अब तनावको कुरा गर्दा नि कार्यस्थलमै भनौँ पनि हामीले तनावको महसुस गरिरहेका हुन्छौँ कि हिजो भर्खर पनि मेरो अफिसमा एकजना एकदमै काम गर्ने कर्मचारी जसले जिम्मेवारी नपाउँदा आँखाबाट आँसु झारेर रुन थाल्नुभयो होइन? अब यहाँले चाहिँ आफ्नो जीवनमा त्यस प्रकारको कुनै तनाव जीवनकालमा महसुस गर्नु भएको छ कि छैन?
मैले योभन्दा पहिला नै उत्तर भनिसके जस्तो लाग्छ, किन तनाव नभएको मान्छे हुँदैन र समाधान नभएको तनाव हुँदैन।
हो हो, हरेकको समाधान छ।
हरेकको समाधान छ। कुनै समाधान आफै निस्किन्छन्, समयले निकाल्छ, कुनै अनुभवले निकाल्छ भने कुनै सपोर्ट सिस्टम चाहिन्छ। त्यसले गर्दा मैले पनि कार्यस्थलमा तनाव, व्यावहारिक तनाव अनि आफ्नो कामको चापले हुने तनाव, यी सबै खालका तनाव मसँग पनि हुन्छ। जसरी हजुरसँग भयो, जसरी हाम्रो क्यामेराम्यान भाइलाई छ अथवा जसरी हाम्रो डक्टरहरूलाई छ, सबै मान्छेलाई हुन्छ होइन, मलाई पनि हुन्छ।
हजुर।
अझ हामी अलिकति बौद्धिक काम गर्ने मान्छेहरू अथवा दिमागको काम गर्ने मान्छेहरूलाई अझै बढी तनाव हुन्छ।
हजुर।
तर त्यो तनावको निराकरण कसरी गर्ने भन्ने चिजको ज्ञान भयो भने तनाव आउँछन्, तनावले उसको काम गर्दै गर्छ, हामी आफ्नो काम गर्दै अगाडि बढ्छौँ, तनाव र म अङ्कमाल गरेर अगाडि बढ्छौँ।
हजुर। अब यहाँले त नि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका ठुला ठुला नेताहरूको पनि क्यारिकेचर गर्नुभएको छ, एकदम जीवन्त खालका होइन? यो जीवन्त अभिनय गर्ने क्रममा यहाँ साँच्चै नै आफू हाँसिरहनु भएको हुन्छ कि त्यो बेला आफूले तनाव महसुस गरिराख्नु भएको हुन्छ कि अथवा त्यतिखेर चाहिँ तनावलाई बिर्सिनु भएको हुन्छ, एउटा कुरा होइन?
ओके
र अर्को कुरा भनेको चाहिँ जस्तो यहाँले त अब वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूको, पूर्व प्रधानमन्त्रीहरू, इभन डोनाल्ड ट्रम्पका पनि क्यारिकेचर गर्नुभयो। त्यो क्यारिकेचरले कहिलेकाहीँ यहाँभित्र पनि राजनैतिक दबाब, यो हटाउनु पर्यो, यो हुँदैन भन्ने खालका तनाव बिहोर्नु भएको छ कि छैन?
ओके ओके, तपाईँको लामो प्रश्नले मलाई तनाव दियो, यसलाई छोटकरी गराएर तनाव रिलिफ गर्न चाहन्छु, यो नकाट्नु होला, तनाव न्यूनीकरणकै लागि नै हो है।
हजुर हजुर, हुन्छ, हस्,
पहिलो प्रश्न, तपाईँले स्टेजमा पर्फर्म गरिरहँदा तपाईँ हाँस्नुहुन्छ कि हुन्न आफू चाहिँ, होइन?
ओहो हो,
म स्टेजमा पर्फर्म गरिरहँदा त्यहाँ तिनवटा व्यक्तित्व हुन्छन्, म एक्लै छु नि त्यहाँ, होइन? तपाईँले देख्दा म तिनवटा हुन्छन्।
ओहो, एकदम,
एउटा जो क्यारेक्टर छ जसको नक्कल गर्दैछु त्यो पात्र हुन्छ, अनि अर्को मनोज गजुरेल भन्ने मान्छे पनि हुन्छ जसले स्क्रिप्ट लेखेको थियो होइन, जसले रिहर्सल गरेको थियो।
हो, यस,
ला स्टेजमा जानुभन्दा पहिला ला दर्शक हाँस्नु होला कि नहोला, होइन, हुटिङ आउला कि नआउला, रेस्पोन्स कस्तो होला भनेर एक खालको स्टेजमा जानुभन्दा पहिला, पहिलो प्रस्तुति पस्किनुभन्दा पहिला सम्भवतः अब प्रसव वेदना जत्तिकै हुन्छ।
त्यस्तो वेदना हुन्छ है।
प्रसव वेदनाले जति छटपटिन्छ नि एउटा सर्जक, म थाहा छ त्यो बच्चा सकुशल जन्मिन्छ, मेडिकल सपोर्ट छ, मतलब त्यो आमा पनि हेल्दी छ, तर पनि डर त हुन्छ नि त, भने जस्तै त्यो कलाकारलाई पनि त स्ट्रेस हुन्छ होइन, त्यो छ।
हो हो,
अनि एउटा त्यो जसको एक्टिङ गर्दैछु त्यो पात्र, अर्को त्यो लेख्ने मनोज गजुरेल, र तेस्रो मेरो चेतना है। त्यो एक्टरले एक्टिङ गरिरहेको हुन्छ, मनोज गजुरेलले ए डायलग बिगार्लास् है,
हजुर, भनिरहेको हुन्छ।
होइन, तेरो फेसियल एक्सप्रेसन मिलिरहेको छैन है, होइन, तेरो गेटअप कहीँ बिग्रिरहेको छ हेर, साउन्ड पुगे, त्यो भनिरहेको हुन्छ। र चेतना भन्ने तत्त्व हुन्छ अर्को, अलि पर बसेर हेरिरहेको हुन्छ, नाटक कति गर्छस् बाबै, ए गजुरेल के भएको त यार,
हजुर, त्यो पनि सँगै भनिरहेको हुन्छ। हजुर,
यो पब्लिकली भन्दा त यो कसको कस्तो त्यो यो त तनावको नि हाइपर नै भयो जस्तो लाग्छ नि होइन।
तनावको एक्सट्रिम लेभलमा पुगेको हुनुहुँदो रहेछ।
तर त्यसलाई तनाव म भन्दैन, त्यो कन्सियसनेस भन्छ, आफ्नो काममा पनि आफ्नो चेतनासँग जोडिरहने, अझ आत्मा भन्छन् नि, आत्मासँग जोडिरहेर के हुन्छ भन्दाखेरि हो यिनीहरू स्पिरिचुअलिटी जोडिन्छ क्या काममा।
चेतना, ओहो,
तपाईँ सबै बल प्रयोग गर्नुहोस्, बुद्धि प्रयोग गर्नुहोस्, सबै भएको आर्थिक हिसाबले पनि त्यो कामलाई राम्रो बनाउन सबै लगानी गर्नुहोस्, अन्तिममा चाहिँ अब छोडिदिनुहोस्, मेरो गर्नु गरिसकेँ, बाँकी let it be भनेर जुन तपाईँ आत्मसमर्पण गर्नुहुन्छ नि, होइन, त्यसलाई भगवान भन्नुहोस्, अस्तित्व भन्नुहोस् अथवा परमात्मा भन्नुहोस्, तपाईँले छोडिदिनु भयो भने उसले तपाईँलाई प्रोटेक्ट गर्छ क्या। त्यो जुन तेस्रो चेतना, ए के गरिरहेछस् त्यहाँ भन्दैछ नि, त्यो दुईजनालाई मैले त्यसरी तनाव न्यूनीकरण गर्छु।
हजुर। भनेपछि त पछिल्लो चरणमा एकदमै चर्चाको विषय आध्यात्मिक चिन्तन भन्छौँ नि, कर्म सँगसँगै आध्यात्मिक चिन्तनलाई जोड्यो भने अचुक उपाय रहेछ।
अध्यात्म भनेको निकै भास्ट चिज हो जो हामी त्यति सतहमा विश्लेषण गर्न सक्दैनौँ।
हजुर।
यो निकै भास्ट चिज छ।
हजुर।
तर एउटा चिज चाहिँ के हो भने तनाव न्यूनीकरणका लागि तपाईँले आफ्नो कलाकारले कन्टेन्ट क्रिएट गर्नु पर्यो। तपाईँ प्रोफेसर हुनुहुन्छ भने पढाउन जानुभन्दा पहिला के के हो टिपोट गर्नु पर्यो, पूर्व तयारी गर्नु पर्यो। डाक्टरले अपरेसन जानुभन्दा पहिला मेडिकल हिस्ट्री हेर्नु पर्यो, होइन, नयाँ नयाँ प्रविधि के विकास भएको छ विश्वमा त्यो अपरेसनका लागि त्यो पनि रिसर्च गर्नु पर्यो, सबै तयारी गर्नु पर्यो। तर अब जब तपाईँले काम गर्न थाल्नुहुन्छ, सबै काम पनि तपाईँले पढे अनुसार, बुझे अनुसार, ज्ञान लिए अनुसार गर्नु पर्यो। र साथमा म एक्लै छैन, म माथि अर्को एउटा इनर्जी तत्त्व छ, त्यसलाई नाम जेसुकै दिनुहोस्, त्यसले मलाई प्रोटेक्ट गरिरहेछ भन्ने भित्र त्यो चेतनाको स्तरमा त्यसलाई डाउनलोड गर्न सक्नुभयो, त्यो इनर्जी, त्यो ज्ञान, त्यो बुझाइ, त्यो कन्सियसनेस भने तपाईँ प्रोटेक्टेड फिल हुनुहुन्छ र काम पनि राम्रोसँग सम्पन्न हुन्छ।
ओहो। हजुर। जस्तो कलाकारिताको क्षेत्रमा काम गर्दाखेरि यहाँले थुप्रै राजनैतिक मञ्चहरूमा पनि आफ्नो कलाकारिता देखाउनु भएको छ र मैले हिजो हजुरको बारेमा पढ्दै जाँदा पछि फेरि राजनीतिलाई परित्यागै पनि गर्नुभएको अवस्था रहेछ है, होइन? कस्तो छ भने नि, यो पछिल्लो समयमा हाम्रा राजनीतिज्ञहरू जो राजनेताहरू भनेर भनिन्छौँ, उहाँहरूले राजनीतिले र तनावको चाहिँ के सम्बन्ध छ र किन होला राजनीति गर्ने व्यक्तिहरूले, नेताहरूले चाहिँ जनतालाई, आम जनतालाई चाहिँ यति धेरै तनाव दिइरहेको? यो समाधानको गजुरेलज्यूको गजु रियल चाहिँ वास्तविक एउटा उपाय क्याप्सुल बताइदिनु न ल।
त्यो मेडिसिन निस्किया भए त म कमेडी गर्दै हिँड्दिनँ थिएँ, होइन, म त्यो औषधि पसल खोलेर बस्थेँ तनाव न्यूनीकरणका लागि।
हजुर।
हजुर, वास्तवमा राजनीतिज्ञहरू चाहिँ अहिले आम मान्छेका तनाव न्यूनीकरणका माध्यम बन्नु भएको छ कम्तीमा, होइन। नेतालाई गाली गरेर भए पनि आफूभित्रको रिस आक्रोशलाई विसर्जन गर्ने मौका पाउनुभएको छ, होइन। त्यो हिसाबले उहाँहरूलाई धन्यवाद दिनुपर्छ,
हजुर। ए, धन्यवाद चाहिँ दिनु पर्यो उल्टै।
होइन। उहाँहरू नभएको भए, उहाँहरूले काम नगरिदिएर, मतलब उहाँहरूले देखाएअनुसार सपना पुरा नगरिदिएको कारणले हामीमा तनाव उत्पन्न भयो।
हजुर।
र त्यो तनाव चाहिँ कहाँ व्यवस्थापन गर्ने भन्दा जसले त्यो तनाव ल्यायो त्यसैमा व्यवस्थापन गर्ने, होइन।
ओहो।
यो एउटा पार्ट छ। सँगै अर्को पार्ट पनि के हो भने हाम्रा इच्छा, आकाङ्क्षा, सपनाहरू धेरै ठुल्ठुला हुन्छन् क्या मान्छेका।
हजुर।
हातमा मोबाइल छ, संसारको विकास पनि देखेको छ, उन्नति समृद्धि देखेको छ, अनि हामी यहाँ पनि त्यही चाहन्छौँ क्या, होइन। त्यो तुरुन्तै होस्, अहिले होस्, यतिखेर होस् भन्ने अर्को हाम्रो भावनात्मक माग पनि छ। तर जुन रियालिटीमा सम्भव छैन, त्यसको पनि प्रक्रिया हुन्छ, नियम हुन्छ। फेरि हाम्रो दुर्भाग्य यो छ कि हाम्रो यस्तो राजनीतिक नेतृत्व पाएको छौँ जो सधैँ अस्थिर हुन्छ, जनताप्रति समर्पित छैन, आफूले बोलेका एजेन्डाप्रति ऊ आफै विश्वस्त छैन। त्यस्तो नेतृत्वबाट त ठुलो अपेक्षा गर्दा पनि हामीलाई तनाव हुन्छ, होइन।
ओहो।
त्यसले गर्दाखेरि यो माटो सुहाउँदो, होइन, अथवा यी नेताहरूले कति चाहिँ गर्न सक्ला नि त, पहिल्यै हामीले मानसिक रूपमा तयारी गरेर त्यही अनुसारको अपेक्षा गरे भए यो तनाव हुँदैन थियो, यति धेरै गाली, यति धेरै आक्रोश, यति धेरै निराशा, होइन, हुँदैन थियो।
हजुर।
तर उनीहरूले पनि ठुल्ठुला सपना देखाइदिए, सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु, रेल कुदाइदिन्छौँ, घर घरमा ग्यासका पाइप जोडिदिन्छौँ, होइन, हिमालमा चाहिँ रेल कुदाइदिन्छौँ भन्ने खालका सपना भए।
देखाइदियो।
अनि होला त नि भनेर हामीले पनि विश्वास गऱ्यौँ। सपना, झुटा सपना देखाउने यो तनावको मेन कारण हो भने त्यो सपना पत्याउनु पनि हाम्रो अर्को कारण हो। त्यसले गर्दाखेरि हामीले आफ्नो मतलब त्यो ब्यालेन्समा त्यो आश्वासन सेन्डर र आश्वासन रिसिभर बिचमा चाहिँ ट्युनिङ मिलिरहेको छैन। त्यसका लागि हामी चाहिँ सपना अलिक कम देख्ने र कम पत्याउने गरे भए यो तनाव कम हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर। अब अर्को कुरा गरौँ आर्थिक पक्षको होइन। जस्तो अहिले चाहिँ देशको आर्थिक पक्ष नै सङ्कटमा छ होइन, बैङ्कहरू पनि तनावग्रस्त छन् पैसा छैन भनेर।
हो,
मन्त्रालयका कुरा गर्ने हो भने मन्त्रालय पनि तनावमा छन्, मन्त्री पनि फेरि उति नै तनावमा छन् होइन।
छन्।
अर्को युवा वर्ग पनि फेरि त्यही आर्थिक अवस्था राम्रो नभएर बाहिरिन बाध्य छन्। यो आर्थिक अवस्था र तनावलाई व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँका के छन् फर्मुलाहरू? त्यस्तो किन लामो समय कलाकारिता क्षेत्र देशमा बिताइसक्नु भएको छ, के यो सम्भव छैन त?
बुझ्यो। हजुर हजुर, म ओके, अब मसँग कुनै त्यस्तो दर्शन छैन आर्थिक तनाव कम गर्ने।
हजुर।
म अर्थविज्ञ पनि होइन, त्यसले गर्दा म धेरै कुरा भन्न सक्दिनँ, जान्दिनँ, चाहन्न। तर मैले आर्थिक तनाव कसरी कम गरेको छु भन्ने चिज चाहिँ म तपाईँलाई भन्न सक्छु।
ओके, हजुर, त्यो पनि धेरैको लागि महत्त्वपूर्ण हुन सक्छ।
म तपाईँले यो यति सो एउटा रिनाउन्ड सो होइन, अब एउटा पपुलर हस्पिटलले सञ्चालन गरेको सोमा म आउन पाउनु पक्कै पनि तपाईँले भने चाहिँ एउटा सेलिब्रेटी नाम दिएर मलाई यहाँ बोलाउनु भयो होइन।
हजुर हजुर।
अब मैले आफूलाई त्यो ठुलो सेलिब्रेटी ठानेर मैले आफूलाई हलिउड र बलिउडसँग कम्पेयर गरेँ भने म आर्थिक रूपमा तनावमा जाने एउटा मुख्य मुख्य कारण यो बन्न सक्छ है।
हो।
मैले बडो सहजताका साथ कर्म मात्रै मेरो हातमा छ, म काम चाहिँ गर्छु नि, फेरि कर्म मात्रै मेरो हातमा छ।
कर्ममा विश्वास गर्नु पर्यो।
अब त्यसबाट कति पैसा आउँछ, कति पैसा आउँदैन, म कति सुखी हुन्छु, कति खुसी हुन्छु भन्ने चिज चाहिँ मेरो हातमा छैन आर्थिक हिसाबले। त्यस कारणले गर्दाखेरि मैले आफूलाई नेपाली माटोको, नेपाली जनताको र नेपाली दर्शकको आर्थिक स्तर अनुसारको कलाकार हुँ भनेर स्वीकार गरेको छु।
हजुर।
मसँग हेलिकप्टर छैन होइन, राम्रा राम्रा 5 स्टार होटलमा गएर राख्ने दर्शकहरूको सङ्ख्या पनि एकदमै कम छ आयोजकहरूको।
हो हो हो।
भने मैले ठुल्ठुला डिमान्ड गरेँ भने, पैसो पनि नेपालीले धान्नै नसक्ने डिमान्ड गरेँ भने मलाई पनि तनाव हुन्छ, आयोजकलाई पनि तनाव हुन्छ। एउटा तनाव त्यसरी कम हुन्छ कि म नेपाली माटोको, नेपाली जनताको कलाकार हुँ। दोस्रो, मेरो चाहिँ कस्तो छ भने कुनै बेला म आर्थिक हिसाबले तलबाट उठेर एउटा मध्यम स्तरमा पुगेर फेरि तलबाट उठेर फेरि एउटा आफ्नो गति लय पक्रेको मान्छे हो क्या। त्यो हिसाबले हो मान्छेमा तनाव हुन्छ, कुनै समस्या तत्काल आउँदाखेरि दिमागले सोच्न सक्दैन, अनि उसो अनेक थरी विचारहरू आउँछन् मनमा, नेगेटिभ धारणा आउँछ, ला अब म सिद्धिएँ, म खत्तम भएँ, ध्वस्त भएँ, बर्बाद भयो, म उठ्नै सक्दिनँ भन्ने भाव कतिपटक आउँछ। मलाई पनि आएको थियो र बेला बेला त्यस्तो समस्या पऱ्यो भने आउँछ।
हो हो।
फेरि पनि मलाई चाहिँ जब जब मलाई अप्ठ्यारो पर्छ नि आर्थिक हिसाबले, सुतेर बसेँ भने चाहिँ आउँदैन, काम गरिनँ भने चाहिँ आउँदैन, तर काम गरेँ भने र आर्थिक अभाव भयो कुनै भने कुनै न कुनै परिस्थितिले कुनै न कुनै त्यो बिर्सिएको पैसा पनि आइरहेको हुन्छ होइन, अथवा नयाँ काम पनि पाइरहेको हुन्छु।
हजुर, पक्कै पनि।
त्यस कारणले कर्ममा विश्वास गर्नुपर्छ भन्ने मलाई लाग्छ एउटा।
हो।
अनि दोस्रो आर्थिक तनाव कम गर्ने तेस्रो उपाय भनेको चाहिँ जस्तो आफू म कति खर्च गर्न सक्छु, मेरो आम्दानी कति छ होइन, मैले कति खर्च गर्ने भन्ने चिज क्लियर हुनुपर्छ क्या। धेरैजसो हाम्रो यो सो बिजनेस भन्छ होइन, यसमा चाहिँ अरूका लागि देखिनुपर्ने, देखाउनु पर्ने भन्ने खालको बुझाइ छ।
हो हो।
म त्योबाट अलिक टाढै छु होइन। यो सकेसम्म राम्रो खानुपर्छ, राम्रो लाउनुपर्छ, राम्रो गाडी चढ्नुपर्छ, छोराछोरीलाई राम्रो पढाउनुपर्छ, ब्रान्डेड नै लाउनुपर्छ सक्दा त, नसक्दाखेरि it's okay, ठिक छ।
जे छ त्यसैमा रमाउनु पर्छ।
हिजो थिएन होइन, हिजो थिएन, आज छ, भोलि फेरि होला।
हजुर।
यसो भयो भने आर्थिक तनाव कम हुन्छ। तर तुलना गरियो भने चाहिँ त्यसले जिन्दगीभरि ठोक्या छ, ठोक्या छ, ठोक्या छ। ओहो, म सँगसँगै साथी हेर्नुहोस् त, यस्तो गाडी चढेर हिँड्छ, यतिवटा घर छन् त्यसका, ऊ फलानु देशमा पुगेर बिजनेस गरिरहेछ, म यहाँ छु, अथवा म यहाँ छु ऊ तल छ भनेर त्यसले पनि तपाईँलाई लडाउँछ, फेरि अहङ्कार पनि गर्नु भएन।
हो, लडाउँछ भएन।
त्यसले गर्दाखेरि who am I, म कहाँ छु, कहाँ जानु छ र कहाँ बसिरहेको छु भन्ने बुझेर जिन्दगीको हिसाब किताब गरियो भने आर्थिक तनाव कम हुन्छ भन्ने लाग्छ मलाई।
बडो राम्रो चाहिँ गजुरियल फर्मुला दिनुभयो यहाँले।
अलि लामो भयो तर यसलाई नम्बरमा भने सहज हुन्थ्यो, ठिक छ।
हजुर। अब जस्तो छ नि बेला बखतमा सञ्चार माध्यमहरूबाट हामी सुन्ने गर्छौँ मनोज गजुरेल पनि पारिवारिक तनावमा हुनुहुन्छ भन्ने पनि सुन्छौँ होइन। अब मानिस एउटा सामाजिक प्राणी हो, कहिलेकाहीँ म आफै पनि महसुस गर्छु कि मेरै कार्यालय प्रमुखले मलाई थर्काउनु भयो भने पनि तनाव हुन्छ, काम गर्न नदिँदा पनि तनाव हुन्छ। त्यो बखतमा चाहिँ यहाँले कसरी तनावको व्यवस्थापन गर्नु भएको छ र कहिल्यै कुनै अवस्थामा तनाव व्यवस्थापनको लागि चिकित्सकीय परामर्श लिनुपर्ने अवस्थाहरू आएका छन् कि छैनन्?
मैले अघि यहाँलाई निवेदन गरेँ, त्यस्ता समस्याहरू यो ओपन सेक्रेट हुन् होइन।
हजुर हजुर।
मेरो केसमा तनाव हुन्छ मान्छेलाई, जो मलाई पनि भयो र हुन्छ बेला बेला, तर ती तनाव न्यूनीकरणका लागि सबै खालका उपायहरू मैले सपोर्ट सिस्टम लिएको जस्तो, कहिले योग ध्यानले होला, कहिले काउन्सिलिङ लिएर होला, कहिले सेल्फ मोटिभेट गरेर होला, कहिले क्लिनिकल सपोर्ट लिएर होला, होइन, कहिले योग ध्यानले होला, यी सबै चिज चाहिँ मैले लिएको छु, लिनुपर्छ। तर एउटा चिज मैले मेन जोड्नुपर्ने कुरा के भने मैले जीवनमा लामो समय अघि तपाईँले मेरो थोरै पोलिटिकल ब्याकग्राउन्डको कुरा गर्नुभयो, म पोलिटिकल्ली कुनै एउटा विचार हो पोलिटिकल पार्टीहरूसँग खास गरी विद्यार्थीमा काम गर्थेँ, तर समयक्रममा मलाई त्यो राजनीतिभन्दा पनि कलाकारितै हो तेरो भनेर पठाइदिए जस्तो लागेर मैले छोडेँ।
एकताका एकदमै एक्टिभ हुनुहुन्थ्यो पछि। हो हो हो।
मैले त्यतिखेर बोकेको विचारले खास गरी यो अध्यात्म, जन्म, पुनर्जन्म, कार्मिक एकाउन्ट, आत्मा परमात्मा भन्ने चिजलाई अस्वीकार गर्थ्यो मैले बुझेसम्म, अथवा म त्यसको गहिराइमा पुगेको थिइनँ होला।
हजुर।
तर जब म यो राजनीति छोडेर कलाकारितामा लागेँ र कलाकारितै गर्ने क्रममा विभिन्न खालका काममा तनाव, व्यवहारमा तनाव, जिम्मेवारीमा तनाव बढ्दै गए, त्यो बेला म अध्यात्मसँग जोडिएँ होइन।
हजुर।
त्यसले मेरो जीवनमा आउने तनावहरूलाई न्यूनीकरण गर्न ठुलो मद्दत गरेको छ होइन।
हजुर।
र सबैलाई एउटै सूत्र लागू हुन्छ भन्ने छैन होइन, सधैँ एउटै खालको तनावलाई उही विधिले निको पार्छ भन्ने पनि छैन होइन।
छैन छैन।
यहाँ हुन्छ नि हाम्रोमा आउनुहोस् सब रोग चटफट भन्ने हुँदैन होइन।
हो हो हो।
मेडिकल साइन्सले गर्न नसकेका चिज योग ध्यानले गर्न सक्ला, योग ध्यानबाट नभएका चिज हजुरले गरे चाहिँ औषधोपचार आयुर्वेदबाट होला, योग ध्यानले होला।
हो हो। मेडिकल हजुर।
त्यसले गर्दाखेरि सबै खालका होलिस्टिक एप्रोचबाट गइयो भने सबै खालका तनावहरू, सबै खालका मनोरोगहरू अब अन्त्य गर्न सकिन्छ यो त भन्दिनँ म होइन, त्यसलाई न्यूनीकरण गर्न र कन्ट्रोल राख्न सकिन्छ।
हजुर हजुर। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ होइन। जस्तो संयुक्त राज्य अमेरिकामै गरेको एउटा अध्ययन अनुसार चाहिँ के देखिया रहेछ भने कार्यस्थलमा भएका 65%हरूलाई चाहिँ तनाव र त्यो तनावको कारणले गर्दा धेरै व्यक्तिहरूले चाहिँ चिकित्सकीय परामर्श पनि लिनुपर्ने आवश्यकता देखिएको रहेछ। अन्तमा जाँदा जाँदै होइन, एउटा व्यक्ति अनि समाज त्यस्तै गरेर सम्पूर्ण राष्ट्र नै तनाव रहित रहनको लागि चाहिँ तपाईँको क्याप्सुल के हामी एन्टिबायोटिक दिन्छौँ नि ब्याक्टेरियल डिजिजमा, त्यस्तै क्याप्सुल बताइदिनु न ल।
त्यो क्याप्सुल चाहिँ अहिलेसम्म कुरा गरिएको यो 20 मिनट जति बोलिएर ती सबैको निचोडै त्यो क्याप्सुल हो, माल निस्किन बाँकी छ होइन।
हजुर हजुर।
मैले एउटा ठाउँमा भन्ने गर्छु, एक प्राय भन्ने गर्छु कि के अरे तपाईँ कर्ममा विश्वास गर्नुहुन्छ कि भाग्यमा होइन? मान्छे 50-50 हुन्छ, कोही कर्ममा भन्छ, कोही भाग्यमा भन्छ होइन।
हो हो।
अनि मेरो जीवनमा चाहिँ त्यो दुइटै चिज चाहिँ मिनिङफुल भएनन् कि। अब भाग्यले सफल हुन्छ, भाग्यले खुसी हुन्छ भन्ने हो भने म मेरा पिताजीलाई सम्झिन्छु। यसरी कर्मले सक्सेस हुन्छ, कर्मले खुसी हुन्छ भन्ने भने मेरा बाले यति धेरै कर्म गर्नुभयो, दुःख गर्नुभयो।
हजुर।
ताप्लेजुङको दुर्गम गाउँबाट आजभन्दा 50 वर्ष पहिले नुन लिन चाहिँ 7 दिन हेरेर दार्जिलिङ सिक्किम पुग्नुपर्ने भारीमा त्यो यति दुःख गर्नुभयो, यति कर्म गर्नुभयो नि होइन।
हो हो।
त्यो कर्म अनुसार त पिताजीले अहिले छोरा छोरीको यो सफलता देख्न पाउनुपर्ने हो नि।
हो हो।
उहाँ 30 वर्ष पनि बित्नुभयो भने कर्मले सफल नहुँदो रहेछ।
हो हो।
अब भाग्यले सफल हुन्छ भन्ने हो भने पनि मेरो हकमा चाहिँ त्यो त्यति त्यो जोडिएर आएन। मलाई ज्योतिषीले के भनेको थियो भने यो 25 वर्ष पुगेपछि कि यो बौलाउँछ कि मर्छ भनेको थियो। म बौलाएको पनि छैन, मरे पनि छैन होइन।
त्यो पनि पुगेन। हजुर हजुर।
सो यो कर्म र भाग्य भन्ने चिज पनि के रहेछ भन्दाखेरि मान्छे अनुसार, बुझाइ अनुसार हुँदो रहेछ।
हो हो।
त्यसले गर्दाखेरि हामीले नेपाली माटो अनुसारको अहिले त मूल खाँबो भन्छ नि, घरमा मूल खाँबो हुन्छ अरे कि, संस्कृतिको मूल खाँबो, कलाको मूल खाँबो, अर्थनीतिको मूल खाँबो भनेको नेपाली पहिचान, नेपाली शैलीको, नेपाली आर्थिक स्तरको सोच, त्यही खालको मनोरञ्जन, त्यही खालको काममा हामीले आफूलाई इन्भल्भ गरायौँ भने मसिना मसिना कुरामा हामी खुसी हुन सक्छौँ।
हजुर हजुर। हजुर।
तर अहिले चाहिँ के भएको भन्दाखेरि यो सोसियल मिडियाले पनि हामीले धेरै तनाव बनाएको छ क्या, होइन?
हो हो हो।
क्याप्सुल चाहिँ यही हो।
हो।
अहिले सबभन्दा बढी तनाव भएको सोसियल मिडिया। हामीलाई डोनाल्ड ट्रम्पले के भन्यो त्यसको पनि चिन्ता लिनु छ, छिमेकीको भाउजूले के टिकटक बनाऊ त्यसको चिन्ता लिनु छ, होइन?
चिन्ता छ, हो हो हो। छ।
अनि इन्स्टामा त्यो फलानु नानीले कुन भिडियो बनायो त्यो पनि हेर्नु छ, होइन? ट्विटरमा फलानु नेताले के टेस्ट गर्यो त्यो पनि हामीले हेर्नु छ।
त्यो पनि हेर्नु छ।
त्यो सूचनाको ओभरलोडले गर्दा तनाव भइरहेछ, होइन? त्यसले गर्दाखेरि हामी नेपाली जातिहरू त्यो सूचना अथवा चाहिँ बाहिरी कुराले तनाव लिने जाति होइन थियौँ क्या हामी।
हो हो।
हामीलाई मसिना कुरामा खुसी हुन्थ्यो क्या।
हो हो, एकदमै।
कल्पना गर्नु न, नाकाबन्दीको बेला 5 लिटर पेट्रोल पाइयो भने वा 5 लिटर पेट्रोल, होइन?
कति खुसी हुन्थ्यौँ।
अनि अहिले मैले बेलायतको एउटा न्युज हेरिरहेको थिएँ। बेलायतमा चाहिँ युद्धको बेला कसरी सुरक्षित हुने, होइन?
हजुर।
युद्धको बेला जे पनि हुनसक्छ नि, बत्ती गयो अरे, अँध्यारामा कसरी बस्ने त्यो सिक्दैछन् रे कि।
हो हो। अहिले हजुर
हामी त अँध्यारामा प्रायः अँध्यारामै बस्छौँ, अहिले भर्खर त बत्ती आउनु थालेको, फेरि अहिले त लोडसेडिङ हुन थालेछ बेला बेला।
भर्खर हो बत्ती आएको।
मसिना मसिना कुरामा हामी खुसी हुने जाति, ठुला अपेक्षा ठुला सपनाले पनि हामीलाई तनाव दिइरहेको छ।
ओ।
ठुला सपना देख्नु हुँदैन भनेको होइन, तर के हो त, सपना पुरा गर्ने अघि भने नि कर्म मात्रै मेरो हातमा छ, हुनै पर्ने कुरा चाहिँ मेरो हातमा छैन के।
कर्म चाहिँ गर।
कर्म गर।
हजुर
त्यसले गर्दाखेरि हाम्रा सपनाहरू हाम्रै अनुसारका हुनु पर्यो क्या, अरूसँग तुलना गर्नु भएन। त्यसो गरियो भने मलाई लाग्छ तनाव कम हुन्छ।
हजुर
यो एउटा पाटो हो, एउटा पाटो मात्र, एउटा पनि यो पनि एउटा कलाकारले भन्ने पाटो हो।
हजुर।
त्यसका टेक्निकल कुरा कति धेरै होलान्, डाक्टर साहबहरूले भन्नु होला, काउन्सिलरहरूले भन्नु होला, होइन?
हजुर।
योगा गुरुहरूका छुट्टै छन्, ध्यान गर्नु सब ठिक हुन्छ, होइन?
छुट्टै छ।
म चाहिँ प्राय गीता सुन्ने गर्छु क्या बिहान, होइन?
हजुर हजुर।
अनि जे हुन्छ ठिक हुन्छ, जे भयो ठिक हो, जे हुनेवाला छ ठिक हुनेवाला छ, होइन? अनि आनन्द लाग्छ के गीता पढ्यो भने नि ठुला ठुला तनावहरू पनि व्यवस्थापन हुन्छन् कि।
हजुर।
त्यसले गर्दाखेरि जीवनमा कर्म, योग, ध्यान र आफ्नो क्षमता अनुसारको अपेक्षा, यी तीनवटा चिजले तनाव कम गर्छ भन्ने मलाई लाग्छ।
हजुर। धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you, thank you.